बजारमा हुने चामल, दाल, तेल, आटा, मैदा, गेडागुडी लगायतका वस्तुको भाउ प्रति किलो 5 रुपियाँदेखि 25 रुपियाँसम्म बढेको छ। महँगी कसरी बढेको छ यहाँहरूले टिभी स्क्रिनमा देखिरहनु भएको छ। महँगीले दैनिक जीवन चलाउन समेत कठिनाई भएको सर्वसाधारणको दुखेसो छ।
मौकामा चौका हानिरहेछन् व्यापारीहरूले होइन। यसले अब हुने खानेहरूलाई त यसले केही असर नगर्ला, तर अब आज काम गरेर राति खाने मान्छेहरू पनि नेपालीहरू कति छन् होइन, कति सय सङ्ख्यामा छन् होइन। त्यसलाई त यसले धेरै नै गरेको छ।
तलब बढाउँदैन, अब महँगी मात्रै बढाएको बढाइ गर्छ मान्छेहरूले होइन। त्यसैबाट छोराछोरी पढाउनु खानु पर्यो, गाह्रो त भइहाल्छ नि।
तरकारीको कुराहरू गर्दा 2 गुणा 3 गुणासम्म पनि अहिले बढिसकेको छ। सानो सागको प्राइस पनि अहिले 100 रुपियाँ 80 रुपियाँ जस्तो छ। त्यसले चाहिँ अब खर्च अब कटौती भन्दा पनि त्यो खाना चाहिँ कम गर्नुपर्ने स्थिति नै भइसके जस्तो पनि भइरहेछ अहिले चाहिँ।
यो अवश्य पनि छ। त्यसपछि फेरि यो मूल्य वृद्धि गर्ने एउटा संयोगको रूपमा यो ढङ्गको एउटा ऊ आउँछ हैन, हावा आउँछ। हावा आउनुभन्दा अगाडि चाहिँ मूल्य वृद्धि चाहिँ गरेर अनि वस्तु सर्टेज गराउने अब यो व्यापारीहरूको एउटा ठुलो पोलिसी लाग्छ मलाई।
ठूला व्यापारीले बजारलाई असन्तुलन बनाउन खोज्ने र त्यसमा सरकारी अनुगमन सुस्त हुँदा मूल्य नियन्त्रणमा आउन नसकेको साना व्यापारीको भनाइ छ।
चाडपर्वको टाइममा उहाँहरू अनुगमन गर्नुहुन्छ, अरू बेला चाहिँ अनुगमनलाई निष्क्रिय पार्नुहुन्छ, केही मतलबै। हामीले त उहाँहरूसँग प्रत्यक्ष र जहिले पनि के भनिरहेको छौँ, तपाईँहरू सधैँ अनुगमन गर्नुहोस्। त्यसो भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने हामीसँग म्यान पावरै हुँदैन, त्यसले गर्दाखेरि हामी सधैँ अनुगमन गर्न सकिँदैन, जब हामीलाई माथिबाट निर्देशन हुन्छ तब हामी गर्छौँ भन्नुहुन्छ।
यता सरकारले भने मूल्य वृद्धि नियन्त्रणका लागि प्रयास भइरहेको बताएको छ।
प्रधानमन्त्री कार्यालयलाई हामी अनुरोध गर्छौँ, प्रदेशलाई पनि र स्थानीयलाई चाहिँ त्यहाँबाट निर्देशन जाओस् व्यापक अनुगमन गर्नलाई, र त्यसले चाहिँ अलिकता व्यापकता आउँछ भन्ने हामीलाई लागेको छ। आज हामी पत्रचार गर्दैछौँ।
विदेशबाट आयात गरिएका वस्तुको मात्र होइन, स्थानीय स्तरमा उत्पादन हुने वस्तुको मूल्य समेत नियन्त्रण बाहिर छ। कमजोर सरकारी अनुगमनको फाइदा उठाउँदै बिचौलियाले मनोमानी गरेका छन्, तर सरकारको प्रभावकारी हस्तक्षेप छैन। क्यामेरामा जीवन सुवेदीका साथ आनन्द अधिकारीको रिपोर्ट।